रहेका विभिन्न समस्याहरूमध्ये पहिलो नम्बरमा रहेको छ सडकको समस्या। आज हाम्रा पश्चिम जाजरकोट छेडागाड नगरपालिकाका जनताले सडकको स्थिति, त्यहाँको जुन बाटोको स्थिति छ, त्यहाँका नागरिकहरूले जुन बाटो प्रयोग गरिरहेका छन्, बाटो छैन, बाटोघाटो कुनै पनि स्थितिमा त्यहाँनिर राम्रो देखिँदैन। आज छेडागाड नगरपालिका वडा नम्बर 7, 8 र 9 का झन्डै 1200 घरधुरीका झन्डै 7000 नागरिकहरू सडक नपाएर, पुल नभएर, सडकको पुल नभएर वारपार गरेर निकै नै समस्या भएको छ त्यहाँका जनतालाई। आज मैले यहाँ बोलिरहँदाखेरि 7, 8 र 9 का जनताले वर्षमा 4 महिना 5 महिना मात्रै सडकको सुविधा प्रयोग गर्ने र बाँकी दिनहरूमा बर्खायाममा त्यहाँका नागरिकहरू सडकको पहुँचभन्दा बाहिर रहने स्थिति कहिलेसम्म रहन्छ? म त्यहाँका हाम्रा स्थानीय नेताहरूलाई भन्न चाहन्छु, त्यहाँको स्थानीय सरकारलाई भन्न चाहन्छु, हाम्रो 7, 8 र 9 का जनताले कहिले पाउने हुन् सडक? त्यहाँका जनताको समस्या समाधान कहिले हुन्छ? तपाईँहरू खालि गफ मात्रै दिने, कुरा मात्रै गर्ने र त्यहाँका जनताहरूको समस्याका विषयमा कहिले पनि नबोल्ने। भूकम्प गएको 1.5 वर्ष पुगिसक्यो, तर अहिलेसम्म पनि त्यहाँका जनताले राहत पाउन सकेका छैनन्। भूकम्प गएर क्षति पुर्याएको 1.5 वर्ष भइसक्यो। त्यो ठाउँमा छेडागाड नगरपालिका वडा नम्बर 10 को सरस्वती आधारभूत विद्यालयका संरचनाहरू भत्किएको 1.5 वर्ष पुगिसक्यो, तर पनि अहिलेसम्म त्यहाँको विद्यालय संरचना बन्न सकेको छैन। कतिसम्म के गरेको यो, कतिसम्म गरेको यो त्यहाँका जनताले पाउनुपर्छ कि पर्दैन? त्यहाँका जनताका छोराछोरी सरस्वती आधारभूत विद्यालयमा पढ्ने झन्डै 200 बालबालिकाहरू आज फोहोर धुलोमा माटोमा बसेर पढ्न लागेको 1.5 वर्ष बित्यो, तर पनि अहिलेसम्म कुनै पनि सुरसार देखिँदैन। विद्यालय निर्माण गर्ने, विद्यालयका उक्त भत्किएका संरचनाहरू निर्माण गर्ने कुनै पनि सुरसार देखिँदैन। 1.5 वर्ष पुगिसक्दा पनि आज भत्किएका विद्यालयका संरचनाको बीचमा ती बालबालिकाहरू पढिरहँदाखेरि हाम्रो आँखामा यत्तिकै पनि निराशा छाउँछ। त्यो गल्ती त्यहाँ नेतृत्वमा पुर्याउने तपाईँ हाम्रै नै गल्ती हो। चुनाव आउँदा हाम्रो रुख, हाम्रो सूर्य, हाम्रो हँसिया हतौडा भनेर छ्याप छ्याप्ती भोट हालेर पठाएको यही दिन देख्नका लागि हो। क्या आम 10 नम्बरका जनताले आज यही दिन देख्नका लागि तपाईँहरूलाई नेतृत्वमा पुर्याएका थिए? र म हाम्रो कृषि क्षेत्रको कुरा गर्न चाहन्छु। हाम्रो कृषि क्षेत्रको कुरा गरिरहँदाखेरि त्यहाँ अहिलेसम्म कृषि क्षेत्रमा कुनै पनि नीति, कुनै पनि योजना बनाइएको छैन। गाउँका खेतीयोग्य जमिनहरू सबै बाँझो छन्। गाउँमा अनेक समस्या, सिँचाइको जम्मा जम्मी सिँचाइ हुनुपर्ने कुल सिँचाइमध्ये 7% मात्र सिँचाइ अहिलेसम्म भएको छ। विद्युतको कुरा गरिरहँदाखेरि छेडागाड नगरपालिकाका कुल जनसङ्ख्या मध्ये 13% जनसङ्ख्या मात्रै, 13% नागरिक मात्रै आज विद्युतको पहुँचमा छन्। बाँकी 87% जनताहरू आज पनि अन्धकारमा बस्नुपर्ने अवस्था आएको छ। विद्युतको पहुँच नहुँदा आज हाम्रा नागरिकहरूले दैनिक गर्नुपर्ने कामहरू, हाम्रो वडा कार्यालयबाट हुनुपर्ने काम, ब्याङ्किङ काम, हरेक काममा बाधा आएको छ। आज अधिकांश हाम्रा जुन विद्युतीय यन्त्रबाट हुने कामहरू सौर्य ऊर्जामा आधारित भएको हुँदा 2 दिन पानी पर्यो भने, घाम लागेन भने हाम्रो छेडागाड नगरपालिका ढुङ्गे युगमा पुग्छ। ढुङ्गे युगमा फोन लाग्दैन, सञ्चार क्षेत्र त्यस्तै छ। कहिलेसम्म हो यस्तो, कहिलेसम्म यो अत्याचार भयो जनताको समस्या कसले बोलिदिन्छ? अब म धेरै बोल्न चाहेन, यहाँनिर सबैले आफ्नो ठाउँमा जानु छ। त्यसै गरी म नारायणी मावि छेडागाड नगरपालिका वडा नम्बर 13 नारायणी माविको कुरा गरिरहँदाखेरि दुईवटा विद्यालय व्यवस्थापन समितिको दुईवटा कार्यकाल चल्दै गर्दा झन्डै 80 लाख रुपियाँ त्यहाँनिर हिनामिना भएको कुरा बाहिर आएको थियो। त्यो बाहिर आउँदा आउँदै पनि कसरी मिलाइयो, के कारणले मिलाइयो, त्यो छिटोभन्दा छिटो छानबिन होस् र हाम्रा छेडागाड नगरपालिकाका जनताको विषयमा कहिले सोच्ने, स्थानीय सरकार किन गुमनाम भएर बसेको छ, प्रदेश सरकार किन गुमनाम भएर बसेको छ? छेडागाड नगरपालिकालाई जोड्ने प्रमुख सडक 22 किलोमिटर सडक अहिले पनि 1 किलोमिटर पिच भएको छैन, 1 किलोमिटर स्तर उन्नति भएको छैन। त्यो सडक कहिले बन्छ? खाना खोलाको पुल निर्माण कहिले हुन्छ? खाना खोलाको पुल निर्माणको लागि ठेक्का लागेको 4 वर्ष भइसक्यो। सिस्ने कन्स्ट्रक्सनले लिएको ठेक्का कहिले पुरा गर्छ? अहिलेसम्म काम सुरु भएको छैन। बर्खायाममा छेडागाडका जनताहरूलाई वारपार गर्न निकै नै समस्या भएको छ। सडककै कुरा गरिरहँदाखेरि 10 नम्बरमा सरकारले गर्नुपर्ने काम स्थानीय व्यक्तित्वहरूको आग्रहमा एकजना ठेकदार दुर्गाबहादुर थापाले झन्डै छेडागाड नगरपालिका वडा नम्बर 10 को दुईवटा ठुलो बस्तीमा जोड्ने सडक स्थानीय सरकारले आश्वासन दियो, हामी बजेट मिलाउँछौँ, काम गर्नुहोस्, तपाईँहरू काम गर्नुहोस्, हामी बजेट मिलाउँछौँ भनेर 5 वर्ष भइसक्यो। आज दुर्गाबहादुर थापा 35 लाख रुपियाँ भुक्तानी नपाउँदा, त्यो काम गरेको पैसा नपाउँदा आत्महत्या गर्ने स्थितिमा पुगेका छन्। आज राज्यले गर्नुपर्ने काम एकजना व्यक्तिले गर्दा पनि उहाँले भुक्तानी पाउनु भएको छैन। यो विषयमा पनि सम्बन्धित निकायको विशेष ध्यान जाओस् र कृषि क्षेत्रलाई अगाडि बढाई हाम्रो गाउँ, हाम्रो समाजलाई अगाडि बढाउन र छेडागाडका जनतालाई सिँचाइको दायरामा ल्याउन, विद्युतको पहुँचमा पुर्याउन, बाँकी रहेका 87% जनतालाई सिँचाइको विद्युतको पहुँचमा पुर्याउन मैले यहाँदेखि हार्दिक अनुरोध गर्न चाहेँ। त्यहाँका जनतालाई कृषि क्षेत्रमा केही नीति ल्याउनुहोस्। हाम्रो जमिनमा के हुँदैन, हरेक चिज हुन्छ। समुद्री सतहदेखि झन्डै 2500 मिटरसम्म उचाइ रहेको हाम्रो भूभागमा आज जमिनहरू बाँझो रहनुपर्ने स्थिति किन आयो? सिँचाइको पानीको कमी हुँदाखेरि आज जमिनहरू, अधिकांश जमिनहरू बाँझो देख्न सकिन्छ। त्यहाँ 1 नम्बरदेखि 6 नम्बर वडासम्मका जनताले पिउने पानी पाएका छैनन्। त्यहाँका जनताले सिँचाइ गर्ने त परको कुरा छ, हाम्रा नेताहरूको भिजन कहाँसम्म छ भन्ने कुरा प्रष्ट देखिन्छ। खोलामा त्यति ठुलो खोला तल बगिरहँदाखेरि पनि 1 किलोमिटर माथि पानी लिन नसक्ने यो कस्तो युगमा आयो हामी? मलाई त त्यहाँको परिस्थिति हेर्दा अहिले पनि हामी ढुङ्गे युगमा भएको मैले अनुभूति गरेको छु। थुप्रै समस्याहरू छन्, त्यहाँका अनेक समस्याहरू छन्, तर हाम्रो स्थानीय सरकार कहाँनिर गुमनाम भएर बसेको छ। त्यहाँका जनताको समस्या छिटोभन्दा छिटो समाधान होस् र म यति भन्दै छेडागाड नगरपालिका वडा नम्बर 10 को राजिव शाह बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।